स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई रेक्टिफिकेसन एररसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले यहाँ देखिरहनु भएको क्वेसन चाहिँ प्याप्सन कपिलवस्तुले लिएको एसई प्री बोर्ड एक्जाममा सोधिएको क्वेसन हो है। यो चाहिँ क्वेसन नम्बर 16 मा सोधिएको थियो। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Following errors were detected before preparing of trial balance. यी तलका गल्तीहरू चाहिँ ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि पत्ता लगाइएका गल्तीहरू हुन् रे र रिक्वायर्डमा तपाईलाई इन्ट्रिज फर रेक्टिफिकेसन लेखेर दिएको छ। अब तपाईले यी सम्पूर्ण गल्तीहरूको चाहिँ सच्याएर नयाँ इन्ट्री बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, तपाईले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि हामीलाई क्वेसनमा बिफोर भनेको छ र तलका गल्तीहरू वान साइडेड एरर हो भने हामीले चाहिँ लेजर एकाउन्ट बनाएर त्यसलाई सच्याउनु पर्ने हुन्छ। अब यो ए, बी, सी र डी मध्ये यो ए को चाहिँ वान साइडेड एरर हो, यसको चाहिँ हामीले जर्नल इन्ट्री बनाउन मिल्दैन है। यदि यहाँ आफ्टर भनेको भए चाहिँ हामीले सस्पेन्स अकाउन्टको हेल्पले जर्नल इन्ट्री बनाउन मिल्थ्यो, तर बिफोर भनेको छ, अब हामीले लेजर अकाउन्ट बनाएर सच्याउनु पर्ने हुन्छ हैन। र बी, सी, डी चाहिँ टु साइडेड एरर हो, यसमा चाहिँ हामीले जर्नल इन्ट्री नै बनाएर त्यसलाई सच्याउँछौँ। ल अब हेर्नुहोस् त यहाँ एमा के लेखेको छ, Purchase book was overcast by rupees 2000 भनेपछि पर्चेज बुकमा चाहिँ 2000ले है 2000ले बढी लेखिएको रहेछ। अब हामीले कहाँ सच्याउनु पर्ने हुन्छ? पर्चेज अकाउन्टमा सच्याउनु पर्ने हुन्छ, किनभने पर्चेज बुकबाट पर्चेज अकाउन्टमा पोस्टिङ गर्दाखेरि डेबिटमा पोस्टिङ गर्छौँ हैन। अब डेबिटमा त 2000 बढी भएको छ, अब त्यो 2000लाई हटाउनको लागि हामीले क्रेडिटमा 2000 थप्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँले यहाँ क्वेसन नम्बर 16 लेख्नु होला। अब यहाँ हामी ए नम्बर लेख्छौँ है। अब यहाँ लेखौँ पर्चेज अकाउन्ट, पर्चेज अकाउन्ट। अब विद्यार्थी मित्रहरू, तपाईँले फुल फर्मेट ड्र पनि गर्न सक्नुहुन्छ लेजरको। म चाहिँ यहाँ टी सेप मात्रै बनाइदिन्छु है त। यहाँ डिआर लेखौँ, यहाँ सिआर लेखौँ। ल अब हामीले कहाँ सच्याउनु पर्यो? क्रेडिटमा सच्याउनु पर्यो हैन। अब हामीले क्रेडिटमा 2000 थप्यौँ भने त्यो सच्चिन्छ। अब यहाँ लेखौँ 2000, यहाँ लेखौँ by rectification of overcasting in purchase book. ल यसको तपाईको 1 मार्क आयो हैन। ल अब हेर्नुहोस् त बीमा के लेखेको छ, Salary paid to Ram rupees 2500 was debited to his personal account. रामलाई चाहिँ 2500 स्यालेरी पेड गरिएको थियो, तर उसको खातालाई चाहिँ डेबिट गरियो। गर्नुपर्ने स्यालेरी अकाउन्टलाई डेबिट हो, तर राम अकाउन्टलाई डेबिट गरियो। अब यसको चाहिँ हामीले जर्नल इन्ट्री नै बनाएर देखाउनु पर्ने हुन्छ, त्यही भएर तपाईँले यहाँ जर्नल इन्ट्रीको फर्मेट ड्र गर्नु होला। ल अब यहाँ लेखौँ रेक्टिफिकेसन इन्ट्रिज। अब 5वटा कोलम भएको फर्मेट ड्र गर्नु होला हैन। यहाँ हामी लेखौँ डेट, पार्टिकुलर्स, यहाँ लेखौँ एलएफ, डेबिट, यहाँ लेखौँ क्रेडिट। ल अब विद्यार्थी मित्रहरू, हामीले टु साइडेड एररलाई कसरी सच्याउँछौँ, त्यो सच्याउने प्रोसेस के हो? सबैभन्दा पहिला त हामी करेक्ट इन्ट्री के थियो त्यो पत्ता लगाउँछौँ, रङ इन्ट्री के पास भयो त्यो पत्ता लगाउँछौँ, त्यसपछि हामी रेक्टिफाई इन्ट्री निकाल्छौँ है त। ल अब हेर्नुहोस् त बीमा स्यालेरी पेड टु राम हुनुपर्ने के थियो? Salary account DR, salary account debit 2500 to cash account हुनुपर्ने यो थियो हैन। तर अकाउन्टेन्टले चाहिँ राम अकाउन्टलाई चाहिँ डेबिट गर्दैछ। अब यहाँ चाहिँ उसले के गर्दैछ, रङ इन्ट्रीमा राम्स अकाउन्ट डेबिट गर्दैछ हैन। अब क्यासलाई चाहिँ क्रेडिटै गरेको छ, क्यासको बारेमा केही पनि भनेको छैन, हामीले बुझ्नु पर्यो क्यासलाई चाहिँ क्रेडिटै गरेको छ। अब हेर्नु त करेक्ट इन्ट्री र रङ इन्ट्रीमा उसले एउटा अकाउन्टलाई चाहिँ सही नै लेखेको छ, त्यो हो क्यास अकाउन्टलाई। जुन अकाउन्टलाई सही लेखेको छ त्यसलाई हामीले सच्याउनु पर्दैन, यसलाई काटिदिउँ। अब हामीले कुनलाई सच्याउनु पर्यो? यो रङ इन्ट्रीमा राम अकाउन्टलाई डेबिटमा लेखेको थियो, अब यसलाई सच्याउनको लागि हामीले क्रेडिटमा सार्नु पर्यो। र जुन स्यालेरी अकाउन्ट डेबिटमा लेख्नु पर्ने थियो त्यो लेखेको छैन, अब यसलाई चाहिँ डेबिटमा एज it is लेख्नु पर्यो। अब यसको रेक्टिफाई इन्ट्री के हुने भयो? Salary account debit to Ram's account हुने भयो। ल यहाँ लेखौँ B number, salary account debit to Ram's account.
अब अमाउन्ट लेखौँ यहाँ 2500, 2500। ल यहाँ बिइङ रेक्टिफाइड एरर लेखौँ, बिइङ रेक्टिफाइड एरर। ल यति गर्नुभयो भने तपाईँको 1.5 मार्क आयो हैन। ल अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को नम्बरमा के लेखेको छ, सीमा के लेखेको छ, Depreciation on machinery of rupees 6,000 wrongly enter as rupees 600। भनेपछि डिप्रिसिएसन अन मेसिनरी 6,000 भएको थियो है, मेसिनरीको मूल्य चाहिँ 6,000 घटेको थियो, तर 6,000 नलेखेर 600 मात्रै के गरेको छ, लेखेको छ। भनेपछि यो टु साइडेड एरर हो। यहाँ चाहिँ डिप्रिसिएसन अकाउन्टमा पनि 600 लेखेको छ, मेसिनरी अकाउन्टमा पनि 600 लेखेको छ। भनेपछि यहाँ चाहिँ जति लेख्नु पर्ने थियो त्योभन्दा कम लेखेको छ। कति कम लेखेको छ? 5400 कम लेखेको छ हैन। 6,000बाट हामीले 600 घटायौँ भने कति हुन्छ? 5400 कम लेखेको छ। अब हामीले के गर्नु पर्यो? अब हामीले डिप्रिसिएसन अकाउन्टमा 5400 थप्नु पर्यो र मेसिनरी अकाउन्टमा पनि 5400 थप्नु पर्यो। अब यसको जर्नल इन्ट्री के हुन्छ? Depreciation account debit to machinery account हुन्छ। अब हामीले 5400 5400 लेख्नुपर्ने हुन्छ हैन। अब तपाईँले यसको त वर्किङ नोट नबनाइकन त्यति गर्न सक्नुहुन्छ। ल लेखौँ यहाँ depreciation account debit to machinery account. ल यहाँ लेखौँ 5400, यहाँ पनि 5400। यदि विद्यार्थी मित्रहरू यहाँ 600 को ठाउँमा 60,000 लेखेको भए चाहिँ हामीले के गर्नु पर्थ्यो? अमाउन्टमा चाहिँ 54,000 लेख्नु पर्थ्यो हैन, तर इन्ट्री ठ्याक्कै उल्टो हुन्थ्यो, machinery account debit to depreciation account हुन्थ्यो है त। ल अब यहाँ लेखौँ बिइङ रेक्टिफाइड एरर हैन। ल अब यसको पनि तपाईँको कति आयो? अब यसको कति आयो? 1 मार्क आयो हैन। अब डीमा हेरौँ त के लेखेको छ? Goods purchase of rupees 8,000 from Miss Chetana was wrongly enter through the sales book. भनेपछि हामीले मिस चेतनाबाट चाहिँ 8,000 को सामान पर्चेज गरेका रहेछौँ हैन, तर गल्तीले के गरेको छ? सेल्स बुकमा रेकर्ड गरिदिएको छ। यसको मतलब चाहिँ मिस चेतनालाई चाहिँ बेचेको भनेर रेकर्ड गरिदिएको। करेक्ट इन्ट्री के हुन्छ? Purchase account debit to Miss Chetana account हुन्छ हैन। अमाउन्ट भनेको कति छ? 8,000, 8,000 छ। हुनुपर्ने यो थियो, तर रङ इन्ट्री के पास गरिदिएको छ? Miss Chetana's account debit to sales account लेखिदिएको छ हैन। कति? 8,000, 8,000। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु होला भन्दाखेरि यो करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरिदिनुहोस् हैन। अब यो डिभाइड साइनलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि के हुन्छ? सेल्स अकाउन्ट माथि जान्छ र मिस चेतना तल आउँछ। भनेपछि अब यहाँ मिस चेतना क्रेडिटमा छ। अब क्रेडिट क्रेडिट के हुन्छ? जोडिन्छ। अब क्रेडिटमा एउटा मिस चेतना हुन्छ हैन, अमाउन्ट चाहिँ के हुन्छ? 16,000 हुन्छ हैन। 8,000 प्लस 8,000 16,000 हुन्छ। डेबिटमा चाहिँ purchase account debit sales account debit हुन्छ हैन। ल लेखौँ यहाँ डी नम्बरमा purchase account debit 8,000, sales account debit 8,000 to Miss Chetana's account, यहाँ भनेको चाहिँ 16,000 हुन्छ। अब यहाँ तपाईँले बिइङ रेक्टिफाई एरर भनेर लेख्नु होला। यति गर्नुभयो भने तपाईँको 1.5 आयो हैन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।